श्रीमद् भागवत पुस्तक दान मात्र गर्नाले पनि उत्तम लोक प्राप्त हुन्छ महाराज। नदीहरूमा भागीरथी नदी उत्तम छिन्, देवताहरूमा भगवान विष्णु उत्तम हुनुहुन्छ, वैष्णवहरूमा शिव उत्तम हुनुहुन्छ, क्षेत्रहरूमा काशी उत्तम छ। त्यस्तै पुराणहरूमा यो श्रीमद् भागवत उत्तम छ, यसमा कुनै प्रकारको दोष देखिँदैन महाराज। यो विष्णु सायुज्य अहिले गराउने ग्रन्थ हो। भक्ति ज्ञान र वैराग्यको उल्लेख हुनाले वैष्णवहरू यसलाई धेरै प्यारो मान्दछन्। विष्णुले ब्रह्मालाई, ब्रह्माजीले नारदलाई, नारदले व्यासलाई, व्यासले शुकदेवलाई र शुकदेवले राजा परीक्षितलाई यो भागवत ज्ञान सुनाउनु भएको हो महाराज। यो भागवत ज्ञान अहिले परम सत्य स्वरूप हो, भगवान विष्णुकै स्वरूप हो। हामी सबैले त्यही परम सत्य स्वरूप भागवतको ध्यान गर्दछौँ। यस्तो अमूल्य ग्रन्थ रत्न बनाउने व्यास र भागवत सुनाएर राजा परीक्षितलाई मुक्त गराउने शुकदेव स्वामीलाई नमस्कार गर्दछु भनेर अहिले संक्षिप्त कथालाई अगाडि बढाउन लाग्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्री हरि भगवानको हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो। श्री कृष्ण